नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। सुरु गरौँ मुख्य प्रसंगबाट। राष्ट्रपति विद्यादेवी भण्डारी 5 दिने राजकीय भ्रमणको लागि आज भारत प्रस्थान गर्नुभएको छ। भारतीय समकक्षी प्रणब मुखर्जीको निमन्त्रणामा राष्ट्रपति भण्डारी नेपाल वायु सेवा निगमको नियमित उडानबाट बिहान 11 बजे नयाँ दिल्ली प्रस्थान गर्नुभएको हो। राष्ट्रपति भण्डारीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख ओन्सरी घरती लगायतले विदाई गरेका थिए। भ्रमण दलमा परराष्ट्र मन्त्री प्रकाश रण महत, परराष्ट्र मन्त्रालयका सचिव शंकरदास बैरागी, राष्ट्रपतिकी छोरी उषा किरण भण्डारी, राष्ट्रपतिका राजनीतिक विज्ञ सुशील प्याकुरेल, विदेश मामिला विज्ञ मदन कुमार भट्टराई लगायत छन्। राष्ट्रपति भण्डारीले भ्रमणका क्रममा समकक्षी मुखर्जी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायतसँग उच्च स्तरीय भेटवार्ता गर्नुहुनेछ। गत वर्ष वैशाख 27 गते भारत भ्रमणमा जाने तयारी पूरा भइसके पनि केपी ओली नेतृत्वको तत्कालीन सरकारले एकतर्फी रूपमा रद्द गरेको थियो। सरकारले भ्रमणको अवसरमा आज र आगामी शुक्रबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको लागि मतदाताको फोटो सहितको अन्तिम नामावली सार्वजनिक गरेको छ। गत फागुन 9 गतेसम्म 18 वर्ष उमेर पुगेका मतदातालाई समावेश गर्दै आयोगले 1,54,00,482 मतदाताको अन्तिम नामावली आज सार्वजनिक गरेको हो। स्थानीय तहको निर्वाचनमा पछिल्लो संविधान सभा निर्वाचनमा भन्दा झण्डै 19 लाख मतदाता थपिएका छन्। आयोगले आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरेको नामावली अनुसार कुल मतदाता मध्ये 70,69,714 पुरुष, 69,84,625 महिला र 143 तेस्रो लिङ्गी छन्। आयोगले फोटो सहितको मतदाता परिचय पत्र छपाईमा पनि तीव्रता दिएको छ। छपाईको जिम्मा पाएको ओमनी ग्रुपले काम अन्तिम चरणमा पुगेको जनाएको छ। आज बिहानसम्म 71 जिल्लाको परिचय पत्र छपाईको काम सकिएको कम्पनीले जनाएको छ। बाँकी 4 जिल्लाको परिचय पत्र केही दिनभित्रै सक्ने गरी काम अघि बढेको सो कम्पनीले जनाएको छ। यसैबीच चीन सरकारले आसन्न स्थानीय तह निर्वाचनको लागि सहयोग स्वरूप आज निर्वाचन सामग्री हस्तान्तरण गरेको छ। नेपालका लागि चिनिया राजदूत यी होङ सहितको टोलीले निर्वाचन सामग्री हस्तान्तरण गरेको आयोगका सूचना अधिकृत नारद गौतमले जानकारी दिनुभयो। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले स्थानीय तह निर्वाचन सुरक्षार्थ नेपाली सेना परिचालनको लागि आवश्यक संवैधानिक प्रक्रिया सुरु गरिसकेको बताउनु भएको छ। नेपालगञ्जमा आज आयोजित मध्यपश्चिमाञ्चल क्षेत्रीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री निधिले सेना परिचालन गर्न राष्ट्रिय सुरक्षा परिषद र मन्त्री परिषदको निर्णय आवश्यक पर्ने बताउनुभयो। सुरक्षा व्यवस्था चुस्त बनाउन मध्यपश्चिमका सुरक्षा प्रमुखहरूलाई मन्त्री निधिले निर्देशन समेत दिनुभयो। निर्वाचनमा मतदाता, मतदान स्थल, राजनीतिक दल र निर्वाचनमा खटिने कर्मचारीहरू कसैलाई पनि सुरक्षाको कमी महसुस नहुने गरी सुरक्षा दिन मन्त्री निधिले निर्देशन दिनुभएको हो। गृहमन्त्री निधिले निर्वाचन सुरक्षाको लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई आफ्नै जिम्मेवारी दिएको समेत जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। विराटनगर भन्सार कार्यालयबाट 135 वस्तु भारत लगायत तेस्रो मुलुक निर्यात भएका छन्। यो वर्ष अलैँची, पिना, भुस, चोकर, जडीबुटी, मुसुरोको दाल लगायत 135 वस्तु निर्यात भएको भन्सार कार्यालयका सूचना अधिकारी शम्भु सापकोटाले जानकारी दिनुभयो। सबैभन्दा बढी अलैँची निर्यात भएको छ। यो वर्ष 4.5 अर्बको अलैँची नेपालबाट विदेश निर्यात भएको भन्सार कार्यालयले जनाएको छ। कृषिजन्य उत्पादन बढ्न नसक्दा आयातको तुलनामा निर्यात निकै कम मात्रामा हुने गरेको छ। कैलालीको लम्कीचुहा नगरपालिका 6 गुलरा स्थित नेपाली कंग्रेसको सम्पर्क कार्यालयमा तोडफोड र आगजनी भएको छ। स्थानीय डबल विष्टको घरमा रहेको कार्यालयमा गैराती तोडफोड र आगजनी गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। करिब 4 जनाको समूहले तोडफोड र आगजनी सहित घर मालिक विष्टमाथि पनि कुटपिट गरेको हो। आगजनी र तोडफोड गर्ने समूहको खोजी भइरहेको इलाका प्रहरी कार्यालय लम्कीका प्रहरी निरीक्षक नयन सिंह साउदले बताउनुभयो। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।